नमस्कार अनि स्वागत छ यहाँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ नेपालका डान्स क्षेत्रका एकदम नाम चलेका निर्णायक हुनुहुन्छ महेश गोदार। उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अचेलभरि केमा व्यस्त हुनुहुन्छ?
अहिले म आफ्नो डान्स क्लासमै व्यस्त छु, डान्सको सोहरूमै व्यस्त छु, तयारी पनि गर्दैछु केही।
कस्तो खालको हो, एक अलिकति थोरै बताइदिनुहोस् न।
अहिले मैले जुन तयारी गर्दैछु त्यो सो, त्यो प्रोग्राम नितान्त एसईई दिएर बसेका विद्यार्थीहरूलाई, जुन यो 74 सालमा एसईई दिनुभएको छ, ती विद्यार्थीहरूको लागि बनाइएको एउटा डान्स कम्पिटिसन हो, जसको नाम छ एसईई डान्स च्याम्पियनसिप 2018।
धेरै कम्पिटिसनहरू छन् नेपालमा, धेरै धेरै इन्टरनेसनल फ्रेन्चाइजहरू पनि आइरहेछन्, अहिले रियालिटी सोहरू पनि भइरहेछन्। यसमा चाहिँ तपाईँको फरक के छ र तपाईँको के हो यसको, तपाईँको जस्तै अलिकति फरक, तपाईँ त अब अलिकति डान्समा धेरै वर्ष बिताइसक्नु भएको मान्छे, अलिकति फरक के छ यसमा?
राम्रो क्वेसन गर्नुभयो। यो साँच्चै नै फरक छ। यो एकदम भिजनसहित गरिएको यो प्रोग्राम हो। जस्तो कि पहिला पहिला पनि एसएलसी सकिसके पश्चात अब कुन सब्जेक्ट लिने एजुकेसनमा, अब मेरो बच्चाले कुन पढ्ने, पढाउने बच्चालाई र बच्चाहरूले पनि कुन सब्जेक्ट पढ्ने भन्ने विषयमा लागिरहेका हुन्छन्। तर नृत्यलाई मात्र मनोरञ्जनको रूपमा लिएको हुन्छ, इन्टरटेनमेन्ट मात्रै हो डान्स भनेर लिएको हुन्छ। यो इन्टरटेनमेन्ट मात्रै कदापि होइन, डान्स पनि एउटा पाठ्यक्रमको एउटा विषय हो। त्यो कारणले गर्दा एसईई दिइसके पछाडि भोलि म डान्समा लागेर डान्सै पढेर मास्टर गर्छु, डान्सै पढेर म पिएचडी गर्छु भन्नेहरूको लागि यो नेपालको पहिलो सुवर्ण अवसर हो।
जस्तै डान्स धेरै किसिमका भइरहेछन्, स्कुल लेभलका, जिल्ला स्तरीय, तपाईँको जस्तो तपाईँको डान्स सिकेर विनरले चाहिँ अथवा तपाईँको त्यहाँ विजेताले चाहिँ के के पुरस्कार पाउँछ अथवा कहाँ कहाँ सहभागी हुने अवसर पाउँछ, अवसरहरू के के छन् तपाईँकोमा?
यसमा चाहिँ विजेताले सबभन्दा पहिला त मेरो जुन 3-4वटा कलेजसम्म कुरा भइ नै सकेको छ, उहाँहरूले प्लस टूलाई फुल स्कलरसिप गराउँदै हुनुहुन्छ टप 5लाई। यो एउटा कुरा हो सबभन्दा। र अर्को क्यासको कुरा गर्दाखेरिमा विनरलाई फर्स्ट प्राइज छ 50,000 रुपियाँ, सेकेन्ड प्राइज छ 30,000 रुपियाँ र थर्ड प्राइज छ 30,000 रुपियाँ। सरी, फर्स्ट प्राइज छ 50,000, सेकेन्ड प्राइज 30,000 र थर्ड प्राइज 20,000 रुपियाँ छ। यसमा मेरोमा के छ भने यो फर्म चार्ज मात्रै लाग्छ पहिलो सुरुमा, त्यस पछाडि जस्तो भोटिङ गरेर त्यो होइन, मेरोमा छैन, त्यो भोटिङ हुँदैन, मात्र जजको निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यसमा जजहरूमा पनि मैले छमछमी सिजन 1को विनर अनुजा अग्रवाल, सिजन 2को विनर साजन तामाङ, सिजन 3को विनर भर्खरै सकिएको को छमछमीको विनर सरोज प्रजालाई जज लिएर म आफू मास्टर जज गरिरहेको छु। र विनरहरूले अरू पनि मलाई लाग्छ यहाँबाट जो जन्मिनुहुन्छ भोलि डान्सको सबै कुरा उहाँहरूले सम्हाल्नुहुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा नाचघरले, जो कि नितान्त फोक नृत्य डान्समा, जुन लोक नाचमा चाहिँ नाचघरले पनि स्कलरसिप दिँदैछ विनर टप 5लाई।
जति रियालिटी सोहरू भए, डान्सिङ प्रोग्रामहरू भए, विजेताले ठुल्ठुलो प्राइज चाहिँ दिन्छु भन्ने आश्वासन प्रायोजकले गर्ने र त्यो आयोजकले गर्ने र त्यसपछि पछि झुलाउने नदिने भन्छन्, तपाईँहरूकोमा चाहिँ पाउने ल पाउँछ नि भन्ने के छ?
मेरोमा क्यास प्राइज त म त्यहीँ नै दिइदिन्छु, स्टेजमै पाइहाल्नुहुन्छ होइन। त्यो र अरू जुन कलेजका कुराहरू छन्, कलेजसँग नि हामी अब एग्रिमेन्टको चरणमा छौँ। एग्रिमेन्ट भए पछाडि कलेजले नै त्यहाँ आएर उहाँहरूलाई घोषित गर्नुहुन्छ।
जस्तै भर्खरै नेपालमा आएको dance reality show international franchise छ, त्यसमा तपाईँले वर्षौँ पहिला भाग लिइसक्नु भएको छ, त्यसको केही अनुभवहरू सुनाइदिनुहोस् न।
साँच्चै आज म एउटा यहाँ जुन छु, म त्यति बेला इन्डियामा थिएँ, धेरै अगाडिको कुरा हो, 52तिरको कुरा होला। त्यति बेला म डान्स क्लास गर्थेँ इन्डियामा। डान्स क्लास गर्दै गर्दा बडोदरा सिटीमा थिएँ म। बुगी वुगी अडिसन आयो। त्यति बेला 5000 डान्सरहरूले त्यहाँ चाहिँ फर्म भर्नुभयो, अडिसन दिनुभयो, भिडियो अडिसन भयो। त्यसबाट हामी 9जना मात्रै डान्सर छानियौँ, जसमा म पनि परेको थिएँ बुगी वुगीमा। र जब म बुगी वुगीमा पुगेँ त्यसपछि मलाई के लाग्यो भने म त केही रहेछु, म त सिम्पल रहेनछु त, ममा केही रहेछ, ममा त्यसले छुट्टै एउटा ऊर्जा ल्याइदियो।
त्यसपछि म निरन्तर डान्समा लागेँ र फेरि त्यसपछि अर्को कुरा के मलाई खुसी लाग्यो भने जब म उताबाट यता फर्केँ, बडोदराबाट यहाँ फर्केँ, हुन त मलाई जावेद जाफरीले नै भन्नुभएको थियो, थापा तु मुम्बई आ जाना साथ में काम करेंगे, यसो पनि भन्नुभएको थियो होइन। तर म यतातिर आएँ, यतातिर आइसके पश्चात त्यति बेला जब बुगी वुगीको प्रोमोमा चाहिँ मेरो भिडियो आउँथ्यो, त्यति बेला मेरो भिडियो हेरेर पनि नेपालका ठुला ठुला कलाकार पनि मसँग डान्स सिक्न आउनुहुन्थ्यो। त्यो बुगी वुगी मेरो लागि जुन एउटा मलाई डान्समा उठाउने एउटा प्लेटफर्म बुगी वुगी हो जो आज नेपालमा भइरहेको छ। मलाई खुसी लाग्छ त्यो सो हेर्दा।
जस्तै पहिला पहिला डान्स गर्दाखेरि तपाईँको कहीँ कतै डान्स प्रोग्राममा जानलाई मात्रै सिकिन्थ्यो भने अहिले चाहिँ तपाईँको डान्स अब कसैले स्वास्थ्यको लागि, कसैले अहिले हरेक किसिमको डान्स सेन्टरहरू खुलिरहेका छन्। तपाईँको डान्स के का लागि गर्ने त्यो अलिकति बताइदिनु।
अब डान्स के का लागि गर्ने भन्दा पनि डान्स म त के का लागि नगर्ने भन्छु क्या है। डान्सले के चाहिँ दिँदैन, सबै कुरा डान्सले दिन्छ, सबै कुरा डान्सबाट पाइन्छ हामीले। अब डान्स अहिले मैले भनिसकेँ, जो डान्समा जो अहिले यहाँ पनि पढाइन्छ, पिकेमा डान्स गर्ल्सहरूले लिएर पढ्न पाउनुहुन्छ र एउटा दुईवटा अरू कलेज पनि सिर्जना फाइन आर्ट्स भन्ने पनि छ कलेज, त्यहाँ पनि डान्स लिएर पढ्न पाइन्छ। अब अहिले पनि नेपालमा, विश्वमा त छ नै, डान्स लिएर पिएचडीसम्म गर्नु पाइन्छ। यो एजुकेसनै हो डान्स, तर हामी यहाँ चाहिँ मनोरञ्जनको रूपमा मात्रै लिएका छौँ। र जुन स्वास्थ्यको कुरामा हेर्ने हो भने हजुरको अझै जुम्बा डान्स भन्ने जुन अहिले चलिरहेको छ, म त्यसको लाइसेन्स होल्डर पनि हो। म के भन्छु भने यो स्वास्थ्यको लागि पनि डान्स हो र राष्ट्रको लागि पनि डान्स हो।
के एकजना डान्सरले डान्स मात्रै गरेर आफ्नो भविष्य उज्जवल बनाउन सक्छ?
सकिन्छ। भविष्य उज्जवल बनाउने भन्ने कुरा कस्तो छ भने हाम्रो समाज यस्तो छ कि हाम्रो समाजले के भन्छ भने बाबु नानी तैँले के सिकिस्, तैँले राष्ट्रको लागि के गरिस् भन्नुभन्दा पनि बाबु नानी तैँले कति पैसा कमाइस् भन्ने जुन हाम्रो यो सोसाइटी छ। र पैसा जसले पनि कमाएको छ यो देशमा, मलाई लाग्छ कि मेहनतभन्दा बाहिर अरू नै अन्तैबाट पैसा कमाएको छ। जुन मेहनत गरेर कमाउने एउटा अधिकृतले जुन जति पैसा कमाउनुहुन्छ, जुन एउटा कर्मचारीले पैसा कमाउनुहुन्छ, त्यति पैसा आनन्दले पार्ट टाइम गरेर नेपालको डान्स डिरेक्टरहरूले कमाउनुहुन्छ।
जस्तै दूर दराजमा बसेर हेरिराख्नुभएका हाम्रा दर्शकहरूले कोही आउन चाहनुहुन्छ, डान्स गर्न चाहनुहुन्छ, तर उहाँ आउन सकिराख्नु भएको छैन, जस्तै तपाईँसँगको लिङ्क भेटिराख्नु भएको छैन र कोहीसँग भेटिराख्नु भएको छैन भने उहाँहरू तपाईँसँग सम्पर्क कसरी गर्न सकिन्छ?
जस्तो अहिले त सजिलो छ होइन, सामाजिक सञ्जालमा पनि हामी फेसबुकमा पनि छु, त्यो फेसबुकका माध्यमबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईँको भिडियो हेरेर त यसैबाट कमेन्ट गरेर पनि यो ठाउँसम्म मसँग पुग्न सक्नुहुन्छ। र म सधैँ भन्दै आएको छु, नृत्य मनोरञ्जन मात्रै होइन बल्कि जीवनको कठोर साधना हो, जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ। यो मैले भन्दा पनि शास्त्रले भन्छ। त बस यसलाई बुझ्न आवश्यक छ र बुझिदिएको खण्डमा अझै अझै विकास गर्नु खाँचो छ, अझै विकासको खाँचो छ। राष्ट्रले हरेकतिर नजर पुर्याइसकेको छैन, त्यसमा पनि हाम्रो यो क्षेत्रमा त झन् आँखै लगाएको छैन, एक नजर पनि पुर्याएको छैन। राष्ट्रले राज्यले नजर लगाउने हो भने आज हेर्नुहोस् न, वर्ल्ड दुनियाँका हरेक स्टेज, हामी यहाँ नजिकैको ठुला ठुला मञ्चका कुरा गऱ्यौँ भने हामी छिमेकी मुलुकका ठुला ठुला मञ्चमा पनि हाम्रै नेपालीहरू विनर भएका छन्। आज मात्रै होइन, हिजोदेखिबाटै जस्तो गोपी किसन जस्ता गुरुहरू हुनुहुन्छ जो उहाँहरूले इन्डिया थर्काएर कोरियोग्राफर भएर बस्नु भएको छ। त्यति अनगिन्ती डान्सरहरू हुनुहुन्छ, त्यति बेलाबाट हुनुहुन्थ्यो जति बेला इन्डस्ट्री चल्थ्यो इन्डियामा। बस हामीहरू प्राथमिकतामा राख्न सकेनौँ डान्सलाई।
जस्तै डान्स भन्ने बित्तिकै के आउँछ भने अब केटी मान्छेहरूले आधी लुगा लगाउने अनि त्यस पछाडि तपाईँको मेला महोत्सवमा जाने, अलिकति छाडा गर्ने, त्यो किसिमलाई मात्रै डान्स हेरेर बुझिरहेको समाजलाई तपाईँहरूको सङ्घ, तपाईँ कुनै संस्थामा हुनुहुन्छ, त्यो संस्थाको तर्फबाट केही त्यसमा नियन्त्रण गर्ने अथवा त्यसको बारेमा के भइरहेछ तपाईँको संस्थाबाट?
नेपाल चलचित्र नृत्य सङ्घको म महासचिवको हैसियतले मैले बेला बेलामा यी कुराहरू गर्ने गरेको छु। तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, नेपाली चलचित्र उद्योग एउटा पाइलटले भनौँ न दिशा गुमाएर उडेको अनियन्त्रित भएको फ्लाइट जस्तो भएको छ चलचित्र उद्योग। कहीँ लगाम छैन, कहाँ गएर ल्यान्डिङ हुने हो त्यो पनि कसैलाई थाहा छैन। यो परिस्थितिमा यहाँले बहुत राम्रो कुरा गर्नुभयो। यहाँ हेर्नुहुन्छ भने नेपाली कल्चर सङ्घहरू बनिरहेका हुन्छन्, तर भिजुअलाइज चाहिँ मोडर्न भइरहेको हुन्छ।
एउटा चलचित्र भनेको यस्तो चिज हो, चलचित्रले जो समाजमा छ त्यसले त्यो समाजमा भएका कुराहरूलाई यथार्थ गर्नुपर्ने ठाउँमा, देखाउनु पर्ने ठाउँमा, झन् सजग गराउनु पर्ने ठाउँमा, प्लस पोजिटिभ एउटा सन्देश दिनुपर्ने ठाउँमा झन् कल्चरलाई बिगार्ने कामहरू भइरहेको छ। कतिपय कल्चरका मुभमेन्ट पनि उल्टापाल्टा भएर स्टेप्सहरू आइरहेको हुन्छ। त्यही उल्टापाल्टा स्टेप्सहरू फेरि तपाईँको अरू त्यो चलचित्रको पर्दामा हेरेर कपी गर्ने डान्सरहरूले गर्दै गर्नुहुन्छ। म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। एउटा गीत बनेको थियो, सिरैमा सिरबन्दी कानैमा झुम्का। अब यो आफैमा यो गीत के हो भने यो फ्युजन हो। सिरबन्दी भनेको पहाडमा लगाइन्छ, झुम्का भनेको तराईमा लगाइन्छ। यो दुईटाको सेट आउँदैन वेशभूषामा, तर लगाइयो के पहाड पहाडकै, त कानमा के लगाइयो? चेप्टे सुन लगाइयो। त्यो चेप्टे सुनलाई झुम्का भन्दैन, तर त्यो चेप्टे सुन यसरी कानैमा झुम्का गरियो अनि भोलि त्यो कपी गर्ने सबै डान्सरहरूले त्यो झुम्कै लगाएर नाच्न थाल्नुभयो। र अरू पनि डान्सका यति स्टेप्सहरू छन् जुन कल्चर बेसमा, जुन तालहरूमा जुन चाल हुनुपर्ने त्यो चालभन्दा ताल एकातिर छ, चाल अर्कोतिर छ। होइन, बुझेर भन्दा अहिले त्यो कुरा कसले पनि जस्तो मेला महोत्सवमा पनि के बुझिदिनु पर्यो भने नि, बुझ्नेले पनि बुझिदिनु पर्यो कि अब कन्ट्रोल गर्नु पर्यो कि सही चिज के हो र सही गलत चिज के हो भन्ने कुरा आयोजकले पनि चिन्नु पर्यो। मात्र रमाइलोको लागि गर्ने हो भने त हजुर नाङ्गै हिँड्दा त दुनियाँले हेर्छ नि त, त्यो दुनियाँले हेर्नु ठुलो कुरो भएर दुनियाँले कस्तो नजरले हेर्छ त्यो पो ठुलो कुरा हो त। अब त्यो नजर राम्रो नजर बनाउनको लागि राम्रा कलाकारहरू, सिकेका कलाकारहरू, झन् दुनियाँले आज संसार कहाँ कहाँ फड्को मार्दैछ, हामी झन् कलाविहीन हुँदैछौँ। हामीसँग अब क्षमता चाहिने स्थिति गयो। फिल्ममा हेरौँ, कलाकारको भन्दा धेरै एडिटर र क्यामेरा मात्रै चलिरहेको हुन्छ, कलाकारको कलाकारिता देखिँदैन डान्समा हेर्दा पनि। अब स्टेजमा हेरौँ, स्टेजमा पनि त्यस्तै छ। अब यस्तै यस्तै छ। यो कारण पनि एसई जो छ यो वर्ष हरेक वर्ष म गर्छु, त्यसको जग अब पढेका डान्सरहरूले गर्छन् अब त्यसको प्रतिनिधित्व। अब पढ्ने डान्सरहरू एसई दिइसके पछाडि म डान्सलाई पढाइ नै बनाएर लान्छु र म अगाडिसम्म पढ्छु भनेर यो सोमा पनि आउनुहुन्छ र यो सो त्यसको लागि जग बस्छ भन्ने हिसाबले नै मैले यो फेरि आयोजना गरेको पनि हो मैले यसो।
यसअघि तपाईँको यो रियालिटी सो अथवा यो कम्पिटिसनमा विनर भएकाहरू अहिले कहाँ कहाँ हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ कि तपाईँ जस्तै त्यो विनर हुनुभयो अहिले कतै जागिर खाएर बस्नुहुन्छ, कस्तो छ?
अहिले सबैजना डान्समै हुनुहुन्छ। जस्तो अनुजा अग्रवाल हुनुहुन्थ्यो सिजन 1 को विनर, उहाँ चाहिँ झापामा डान्स क्लास चलाउनुहुन्छ। सिजन 2 को विनर जो हुनुहुन्थ्यो साजन तामाङ, यहाँ मैतीदेवीमै उहाँ क्लास चलाउनुहुन्छ, यहाँ बानेश्वरमा क्लास चलाउनुहुन्छ। अर्को हाम्रो भर्खरसी भएको विनर हुनुहुन्छ जुन सरोज पर्जा, उहाँ अहिले सोहरूमै बिजी हुनुहुन्छ। र एउटा कुरा के देखिन्छ भने हाम्रो देश आफैमा पनि सानो छ होइन, ठुलो बजार छैन यहाँनिर, र बाहिरको ठुलो बजार जस्तै हामी यहाँ खोज्छौँ त्यो बजार हाम्रो क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि छैन र प्रतिस्पर्धा धेरै छ फेरि हाम्रोमा। त्यो कारणले गर्दा बाहिर त्यस्तो नदेखिनु स्वाभाविक हो, कहाँ हरायो कहाँ छ भन्ने कुरा देखिनु स्वाभाविक हो। र पनि उहाँहरू डान्स क्षेत्रमै हुनुहुन्छ, योगदान डान्सलाई नै दिइरहनु भएको छ।
जति पनि धेरै अब अहिले त महिनै पछि हप्तै पछि तपाईँको प्रोग्रामहरू भइरहेको हुन्छन्, यो हुनुलाई तपाईँ राम्रो मान्नुहुन्छ कि कस्तो मान्नुहुन्छ त?
यसमा दुइटै छ, म सकारात्मक पनि लिन्छु कतिपय कुराहरू, कतिपय नकारात्मक पनि छन् त्यसभित्रका कुराहरू। जस्तो एउटा दुईवटा कुरा के छ भने सबभन्दा कमाउ धन्दा छन्, यिनलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। मैले पनि भनेको छु सङ्घ संस्था मार्फत कि यी कुराहरू पुरा टोटल नियन्त्रणमा हुनुपर्छ। सबभन्दा पहिलो कुरा भोटिङको कुरा छ, जुन भोटिङ अहिले यहाँ जस्तो टेलिभिजनहरूमा सो हेरेर भोटिङ गरिन्छ, टेलिभिजनमा त उसको अनुहार उसको पर्फर्मेन्स हेर्न पाउँछ नि त, त्यो भोट गर्नु स्वाभाविक हो। तर यहाँ कहिले देख्दै नदेखेको मान्छेलाई चिट उठाएर भोट गरिन्छ, एउटै घरबाट लाखौँ लाख रुपियाँ लिएर भोट गरिन्छ। त्यसले गर्दाखेरिमा त्यो कलाकार बन्ने भन्दा पनि भोटर जो आयोजकहरू छ उहाँहरू बन्ने, अनि राम्रा कलाकारहरू मेरो भोट आउँदैन म त जान्न भन्ने, अनि कार्यक्रमको सो खस्किने, यस्तो भएको छ।
भनेपछि तपाईँको यो कति दिनसम्म चल्छ, अडिसन कसरी हुन्छ, यसको फाइनल कसरी गरिन्छ, यो अलिकति बताइदिनु जानकारी।
मेरो जम्मा जस्तो यो समय अत्यन्त कम समय छ जो एसई दिएर बसिरहनुको विद्यार्थीहरूको लागि, उहाँहरूको लागि। त्यस कारणले मेरो फर्स्ट हुन्छ प्री अडिसन पहिलो, त्यसपछि मेगा अडिसन हुन्छ र तेस्रो फाइनल ग्रान्ड फिनाले हुन्छ। ग्रान्ड फिनाले चाहिँ असारको 23 गते शनिबार राष्ट्रिय नाचघरमा हुन्छ। टप 16 चाहिँ ग्रान्ड फिनालेमा जानुहुन्छ, अधिराज्यभरिबाट जति पनि आउनुहुन्छ। र अर्को कुरा विकट ठाउँमा मसँग फेसबुकमा पनि सामाजिक उसमा पनि मसँग कुरा हुन्छ, कतिको म टाढा छु म के गरौँ भन्नुहुन्छ, त उहाँहरूलाई चाहिँ मैले भिडियो पठाइदिनुहोस्, तपाईँको ठाउँमा एक दुईजना दुई चारजनाको लागि हाम्रो टिम आउन सक्दैन, यसकारण तपाईँ भिडियो पठाउन सक्नुहुन्छ, तपाईँको भिडियोबाट सेलेक्सन मेगा राउन्डमा गर्न सकिन्छ भन्ने कुरा गरेको छु। अब यसरी 3 चरण हुन्छ यसको, पहिलो, दोस्रो र तेस्रो।
जस्तै अलिकति विवाद पनि आउने गर्छ, कतिलाई हेर्दा तपाईँको कतिलाई हेर्दाखेरि यसको फलानाको डान्स चाहिँ अलि राम्रो जस्तो लाग्छ अडियन्सको उसमा, जजको आँखाबाट त्यो डान्स उसलाई नमिल्न सक्छ। त्यसमा चाहिँ त्यो जजिङ कसरी हुन्छ त्यो अलिकति बताइदिनु।
यस, यो कस्तो हुन्छ भने खास तपाईँको के हुन्छ भने जज गर्ने पनि क्राइटेरियाहरू हुन्छन्, बुझ्नुभयो। जस्तो जजमा पनि मैले जज धेरै ठाउँमा जजको पनि इन्टरनेसनल वर्कसपहरू लिइसकेको छु, कसरी जजमेन्ट गर्ने, जो रुल्सहरू हुन्छन्, रेगुलेसनहरू हुन्छन्, त्यसका आधारमा हामीले जजमेन्ट गर्ने हो। नाङ्गो आँखाले देखेको र डान्सभित्र डुबेर हेरेको जजमेन्ट चाहिँ नितान्त के फरक हुनसक्छ। टेक्निकल्ली अबको समय भनेको टेक्निकल हेर्ने हो, टेक्निकल के छ, पोटेन्सियल के छ, भोलिको दिनमा ऊ अगाडि बढ्न सक्ने स्थिति छ कि छैन, र डान्स फर्म यति धेरै छन् कि त्यो डान्स फर्ममा कुन डान्स फर्ममा ऊ कति पानीमा छ भन्ने कुरा हेर्ने हो। र त्यसरी यसरी जजमेन्ट गर्छु कि मैले आफूले जजमेन्ट गर्दाखेरिमा प्राय ठाउँमा म कहिले कहिले गल्ती रिजल्ट आयो भने साँच्चै मलाई रातभरि निद्रा लाग्दैन कि यो गलत भयो, यो विनर हुनुपर्ने थियो, यो फसेको यताउता भयो, त्यस्तो लाग्छ। त्यो भएर मैले अहिले मेरो प्यानलमा जुन जज प्यानलमा मैले छमछमी सिजन 1 र 2 र 3 को विनरहरूलाई राखेको छु र म मास्टर जजमा उहाँहरूलाई मास्टरिङ गर्दैछु मैले। र मलाई लाग्छ मैले आजसम्म भगवान् नाट्येश्वरको कृपाले जहाँ पनि जति पनि जजमेन्ट गरेको छु, नेपालमा सम्भवतः धेरै डान्सको जज मै गरिरहेको पनि हुन्छु, म पनि गरिरहेको हुन्छु, एकजना मध्येमा म पनि पर्छु धेरै डान्सको जज गर्ने। त्यसमा चाहिँ प्राय ठाउँमा विवाद चाहिँ आउँदैन।
हामी अन्त्यमा छौँ। जस्तै मैले सोध्न कुनै कुरा बिर्सेका र तपाईँलाई भन्न यो चाहिँ सोध्या भयो हुन्थ्यो, म चाहिँ यो चाहिँ भन्न बाँकी छ जस्तै त्यस्तो लागेका केही कुराहरू।
मैले अहिले विशेष गरेर विद्यार्थीहरू र प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने तपाईँको बच्चा डान्समा दखल राख्छ, तपाईँको बच्चा डान्स सब्जेक्टको लागि जन्मेको हो भने तपाईँले अन्त नलैजानुहोस्। तपाईँको बच्चाले डान्समै पनि भोलि जीवनमा केही प्रगति गर्न सक्छ, त्यो मात्रै नै धेरै प्रगति गर्न सक्छ, नाम दाम सबै कुरा त्यो डान्सबाट पनि बनाउन सक्छ उसले। अहिले कस्तो छ भने सबै प्यारेन्ट्सहरूलाई कस्तो लाग्छ भने कतिपय उनीहरूको चाहना हुन्छ मान्छे के को लागि जन्मेको हो, अब त अहिले त स्किलको पढाइ हुँदैछ, हिजो जस्तो इतिहास मात्रै पढेर अब काम हुनेवाला छैन। अब त अब टेक्निकलको जमाना छ, टेक्नोलोजीको जमाना छ, स्किलको जमाना छ। त्यही भएर डान्स एउटा स्किल, यस्तो स्किल हो कि त्यो डान्समा सबै कुरा पाउँछ उसले। एक त ऊ आफू खुसी हुन्छ जसले मैले चाहेको केही सब्जेक्ट छ र मैले चाहेको सब्जेक्ट गर्न पाएँ भने नि म खुसी हुन्छु, खुसी हुनु नै जीवन हो भने कर काप लगाएर बच्चालाई होइन यसमा यस्तो छैन, यसमा धेरै कुरा छ, धेरै कुरा छ डान्समा। डान्सलाई एउटा सबै प्यारेन्ट्सहरूलाई र स्टुडेन्ट्सहरू जति पनि तपाईँहरू हुनुहुन्छ, जति मलाई हेर्दै हुनुहुन्छ, आज एउटा महेश गोदार हिजो साँच्चै भन्नु पर्दाखेरिमा एउटा कटेरोमा जन्मेको महेश गोदार आज महेश गोदार डान्सले बनाएको हो। र म जस्ता धेरै कलाकार हुनुहुन्छ विश्वमा, हेर्नुभयो भने सबै कलाकार सबै स्ट्रगल गरेर ठाउँमा पुगेको हुन्छन्, त्यसको एउटा माध्यम चाहिन्छ, त्यो माध्यम मेरो लागि चाहिँ डान्स बन्यो। र मलाई लाग्छ शाहरुख खान जस्ता ठुला ठुला कलाकारहरूको पनि माध्यम कला बनेको छ। र कला यो कुरा होइन, कला हिजो वेदबाट आएको कुरा हो, आज बनेको कसैले बनाएको कुरा होइन। हिजो वेदले बनाएको कुरा, वेददेखि आएका कुराहरूलाई आज हामी यहाँ गलत कुरा लगाउँदैछौँ। आज हामी हाम्रो क्षेत्र गलत होइन, सोचाइ गलत हो। त्यही भएर क्षेत्रलाई पूजा गरौँ। जो डान्समा लाग्न कोही चाहनुहुन्छ भने स्वास्थ्यको लागि पनि डान्स हो र राष्ट्रका लागि पनि डान्स हो। तपाईँ यो देश के हो र यो देश कस्तो हो भन्ने कुरा पनि डान्सले चिनाउन सकिन्छ र मेरो शरीर सधैँ सुस्वास्थ्य राख्नको लागि पनि डान्सकै प्रयोग गर्न सकिन्छ। यस अर्थमा डान्स एउटा उत्तम, जो नाच्छ ऊ धेरै बाँच्छ। तपाईँ पनि नाच्नुहोस् र धेरै बाँच्नुहोस्।
हस्, हजुरको अमूल्य समय र साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको मिडियाबाट मेरा आफ्ना केही कुराहरू राख्ने र दर्शकहरूसम्म मलाई पुर्याइदिनु भयो, त्यसको लागि यहाँलाई पनि मुनि मुनि धन्यवाद।
www.fewatimes.com.